नमस्कार, तपाईँ यति बेला नेपाल प्लस टेलिभिजन हेर्दै हुनुहुन्छ। कार्यक्रम पाइलामा हामीले व्यक्ति, विषय र ठाउँको विषयमा जानकारी दिने प्रयासमा जुटिरहेका हुन्छौँ। अहिलेसम्मको श्रृङ्खलामा हामीले हरेक व्यक्तिका जिन्दगीहरूलाई बुझ्ने प्रयास गरिरह्यौँ। मान्छेले एउटा सिङ्गो जिन्दगीमा कतिसम्म भोगाईहरू भोग्छ र उसले जिन्दगीलाई कुन रूपमा लिएको हुन्छ। जिन्दगीको परिभाषा सोद्धाखेरि धेरै अर्थहरू हामीले प्राप्त गऱ्यौँ। दुःख भोग्नेले जिन्दगी के हो भन्दाखेरि दुःख भोग्नेहरूले दुःख हो जिन्दगी भनिदिए। सुख भोग्नेहरूलाई हामीले प्रश्न गऱ्यौँ जिन्दगी के हो र सुख भोगेकाहरूले जिन्दगी सुख हो भनेर परिभाषा दिए। त्यसै गरेर भोको पेट भएकाहरूलाई जिन्दगी के हो भन्दा अभाव हो भन्ने परिभाषा हामीले भेट्यौँ। त्यसै गरेर सुखमा रमाइरहेकाहरूको लागि जिन्दगी के हो भन्दाखेरि सुखै सुख हो भनेर पनि भनिदिए। जसले जे भोग्यो त्यही रहेछ जिन्दगी र जिन्दगीका परिभाषा खोज्ने क्रममा कार्यक्रम पाइला उत्पादन भयो र हामीलाई लाग्यो कार्यक्रम पाइलामा व्यक्ति र विषय मात्रै होइन, ठाउँ, संस्कार र संस्कृतिका विषयहरूलाई पनि अब उजागर गर्नुपर्छ, अब उठान गर्नुपर्छ। यसै सन्दर्भमा केन्द्रित रहँदै आज हामीले पाइलामा पहिलो पटक संस्कार र संस्कृतिको विषयमा कुराकानी गर्दैछौँ, संस्कार र संस्कृतिको विषयमा उजागर गर्दैछौँ। पोखराकै नदीपुर 3 मा रहेको कार्पाकेली परिवारमा यति बेला हामी उपस्थित भइसकेका छौँ। मे.चन्द्रबहादुर पुन मगर र फिमला आमा समूहले यति बेला लोप हुन लागेको मारुनी, सोरठी, ख्याली र झ्याउरे संरक्षणका लागि एउटा प्रयास गरेको छ र एक पाइला अगाडि बढाएको छ, जो पुन मगर समुदायको एउटा संस्कार संस्कृतिभित्र पर्छ मारुनी, सोरठी, ख्याली र झ्याउरे। यो विषयमा हामी त्यति धेरै विज्ञ चाहिँ छैनौँ। जुन ठाउँमा आइपुगेका छौँ हामीसँग यति बेला हुनुहुन्छ मे.चन्द्रबहादुर पुन मगर। उहाँहरू र उहाँहरूको यो परिवार यो विषयमा विज्ञ हुनुहुन्छ र हामी उहाँसँग यी विषयमा केन्द्रित रहँदै आजको पाइलालाई अगाडि बढाउँछौँ र आजको कार्यक्रममा हामीले हर्कन बढाई, ठाडो भाका, ख्याली र मादले मारुनी यहाँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र मलाई क्यामेरामा यति बेला कविता गुरुङले सघाउँदै हुनुहुन्छ। कार्पाकेली परिवारमा हामी यति बेला यो हलमा उपस्थित भइरहँदा मसँगै नजिकै हुनुहुन्छ मादल भिरेर उहाँले पिरुको माला लगाउनु भएको छ, भाङ्रा भिर्नु भएको छ। उहाँहरूको यो संस्कार संस्कृति पछाडि देख्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरू चिटिक्क परेर बसिरहनु भएको छ र आफ्नो संस्कार संस्कृति कसलाई पो प्यारो लाग्दैन र मनैदेखि आत्मैदेखि पक्कै पनि बिर्सन नसकिने भनेको जन्मभूमि, जन्मठाउँ र आफ्नो संस्कार संस्कृति र भाषा अत्यन्तै प्यारो लाग्ने गर्छ। त्यही माथि पनि नेपाल भनेको एउटा संस्कार र संस्कृतिले भरिभराउ भएको देश हो र पोखराकै नदीपुरमा रहेको यो भवनमा हामी उपस्थित भइरहँदा मसँग यति बेला मे.चन्द्रबहादुर पुन मगर हुनुहुन्छ। उहाँको नेतृत्वमा यति बेला यो संरक्षण अभियान पनि अगाडि बढिरहेको छ। म हार्दिक सम्मान व्यक्त गर्दै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you. Nepal plus टिभीलाई चाहिँ म तपाईँहरू आएर हाम्रो प्रोग्राम यसरी मिलाइदिनु भएको खण्डमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो नेपालमा धेरै समुदायहरू छन् र संस्कार संस्कृति भनेको कुरो चाहिँ आफ्नो जातको अथवा देशको प्रोपर्टी हो अनि सम्पत्ति हो। यसलाई नभुलौँ भनेर मैले 15-20 वर्ष पहिलाबाट चाहिँ म आफ्नो नोकरी सकेर आएपछि सुरु गरेको थिएँ र नेवार समुदाय अनि बाहुन, क्षेत्री बाहुन समुदायहरूले पनि मबाट लेसन सिकेर उहाँहरूले पनि सिक्नुभयो। तसर्थ अहिले हाम्रो नदीपुर मेरो फिमला आमा समूह कर्पाकेली परिवार उहाँहरूलाई मैले यो प्रोग्रामतिर चाहिँ निकै ध्यान दिएर कराउनु पर्यो। त्यो ध्यान दिँदाखेरि अलिकता कता कता कुराहरू पनि सुनिँदै गयो र मैले 2 हप्ता पहिला आमा समूहलाई 50,000को कर्म ओह्राइदिएँ। एकदमै खुसी भए र हामीले यो प्रोग्रामहरू चाहिँ राम्रो प्रकारसित सिकेका छौँ। धेरै कुराहरू त सिकेको छैनौँ, तर आस्ते आस्ते हामी यो हाम्रो परम्परा, मनोरञ्जन, संस्कार संस्कृतिलाई अगाडि बढाउनेमा छौँ। र आज एउटा हर्कन बराई हामीले छोटोमा गाउँछौँ।
के हो हर्कन बढाई भने?
हर्क बराई भनेको चाहिँ के हो भने हाम्रो परम्परादेखि चलेको सिस्टम हो।
जस्तै छोराछोरीको बिहा गर्दाखेरि, भात खुल्लाई छेवर पास गर्दाखेरि अनि ठुलो ठुलो दरदेउताहरूलाई चाहिँ पञ्चेौला हालेर पूजा गर्दाखेरि एउटा हर्कन बराईको गाना गाएर सोरेठी गाएर सरस्वती जगाएर हामीले बल्ल मात्रै सोरेटीको सोह्र हाँगा गीतहरू गाएर अगाडि बढ्छौँ। त्यस्तै यस्तो आज हामीहरूले हाम्रो बाँदुक गाउँका ओमप्रसाद पूर्जा पुनज्यूलाई चाहिँ मैले 5-6 वर्ष पहिला सिकाएको थिएँ। उहाँले चाहिँ एउटा हर्कना बराई गाना उहाँले गाउनुहुन्छ। मेरो घाँटी पनि ठिक छैन त उहाँले राम्रै प्रकारसित गाउनुहुन्छ। र अब ओमप्रसाद पूर्जा पुनज्यूको कला सुन्नुहोस्। अनि हामी सबै नेपालीले आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जोगाउँ भन्ने सबैको चाहना हुनुपर्छ। म एउटा शिक्षा प्रेमी, चिल्ड्रेन प्रेमी, समाज प्रेमी मान्छेबाट चाहिँ मेरो समुदाय होइन मात्रै होइन, अधिराज्यभरिको नेपालको समुदायहरूलाई चाहिँ म आफ्नो संस्कार संस्कृति जोगाऊ भन्ने नारा दिन चाहन्छु।
नमस्कार, म कविता गुरुङ। भर्खरै हर्कना बढाई भाकामा चाहिँ यहाँ प्रस्तुति हामीले सुनिसक्यौँ र अब चाहिँ ठाडो भाकाको पालो रहेको छ र यो ठाडो भाका भनेको खास के हो?
Thank you very much. यो ठारे भाका पनि भन्छ अनि ढिलो भाका पनि भन्छ हाम्रो पुनमगरहरूमा। त यो गाना चाहिँ ठिटा तोर्नेहरूले अतिभन्दा अति यो ढिलो भाका अथवा ठारे भाका र सुनिमाया यानीमाया गाउँथे पहिला।
यो कति बेला कस्तो पर्वमा केमा गाइन्थ्यो खास ठाडो?
यो गाना चाहिँ पहिला पहिला एकदमै चल्ती चलन थियो। त्यतिखेर भने चाहिँ जुन मेला लाग्थ्यो, ठिटा तोर्नेहरू चाहिँ 2 दिन 3 दिनसम्म एका अर्का गाउँमा गएर थुनाथुन भएर गाउँथे यो गाना। र यो गाना 2020-22 सालबाट यो हरायो। हराउँदाखेरि मैले 18 साल 16 सालतिर अलिअलि गाउँथेँ र अहिले यो गाना किन मैले सुरु गरेँ भनेको अर्थ चाहिँ 50 वर्ष भयो हराएको र यस्तो राम्रो खालको हाम्रो मनोरञ्जन दिलाउने ठिटा तोर्नेहरूले गाउँथे। यसको लागि चाहिँ केही न केही अबको युवाहरूले चाहिँ बिर्सिँदै गए र अबको युवाहरूले केही न केही पहल गर्छन् कि भन्ने हिसाबबाट मैले आमा समूहहरूलाई, यहाँ एक दुईजना आमाहरू छन् तापनि उहाँहरूले पनि मद्दत गर्नुभयो र मैले पनि अलिअलि जानेको कारणले गर्दाखेरि हामीले प्र्याक्टिस गर्दाखेरि सायद एक दुई हप्तामा चाहिँ अहिले मेरो फिमेल आमा समूहले चाहिँ राम्रैसित गाउनुहुन्छ र यही गाना गाउनुको लागि मेरो घाँटीले पनि हुँदैन। र आज सालिजा गाउँको दीर्घबहादुर चोचाङ्गी पुनमगरज्यूले चाहिँ गाउनुहुन्छ र मैले उहाँलाई साथ दिँदैछु। हवस्, धन्यवाद।
Thank you very much. यो हामीहरूले खेली भन्छौँ, जुन चाहिँ हाम्रो पिता पुर्खाले चाहिँ अति राम्रोसित खेली गाना गाएर, सोरेटी गाना गाएर रात दिन बिताउँथे। त अहिले हामीहरूले चाहिँ सुरुमा एउटा खेली माथि माथि गुराँसे फुल थङ्गै खसेको, अनि सम्झी गयौ कि भुली गयौ सँगै बसेको भनेर चाहिँ दोहोरे गाउने खेली दुई आखर गाएर त्यसको बादमा हामी बाचा बाँधेर एउटा मादले मारुनीको नृत्य सुरु गर्दैछौँ। हवस्, thank you very much.
एउटा मारुनी सिँगारेर यसरी नाच्नुपर्छ हाम्रो संस्कारमा भनेर बुढोहरूले राखिदिए र हामीले मारुनी सिँगार्ने भन्छौँ। खासमा सिँगारे हो पहिलाको नाम हो। त्यसले गर्दाखेरि एउटा आफ्नो समुदायमा यो मारुनी सिँगारेर सोरेठी गाना गाएर बाचा बाँधेर मात्रै हामीले यो नाचहरू नाच्छौँ। विथआउट बाचा बाँधेर हामी कहिले पनि नाच्दैनौँ। अनि यो नाचहरू जस्तै सरस्वती जगाउनुको लागि हामीले कहीँ पनि अरू जताततै सरस्वती जगाउँदैनौँ। हामीले ठिक समयमा अथवा ठिक ठाउँमा मात्रै सरस्वती जगाउँछौँ। अघि मैले भने जस्तो ठुलो ठुलो दर देवताहरूलाई भक्कल दिँदा बिहादेखि आखिरी मृत्युसम्मको संस्कारलाई 16 हाँगामा बारेर हाम्रो पिता पुर्खाले गाएका छन् र यो अति कुरोहरू बुझ्नुको लागि एकदम गहिरो छ। मैले अलिअलि मात्रै बुझ्छु तर एकदमै राम्रो छ। अनि मेरो समुदायलाई म छाती खोलेर भन्न सक्छु, पहिला पहिला हराइसकेको अहिले देशभर फैलिएको छ।
Thank you very much. Nepal plus टिभीलाई चाहिँ यहाँ कर्पाकेली परिवारमा आएर हजुरहरूले चाहिँ यस्तो दुःख गरिदिनु भयो, हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ देखाउन प्रयास गर्नुभयो, यसको लागि मुरी मुरी धन्यवाद। र म एउटा शिक्षा प्रेमी, चिल्ड्रेन प्रेमी, समाज प्रेमीको नाताले मेरो बुकहरू हजुरहरूलाई दिएछु अनि अध्ययन गरेर त्यहाँ राम्रो कुरोहरू छ भने चाहिँ अझै फैलाइदिने कोसिस गर्नुहोस्। र देशमा हामीले विकास, सबैभन्दा ठुलो विकास र जनचेतना हो। जनचेतनामा म धेरै लगाइराखेको छु सम्पूर्ण सङ्घ संस्थाहरूमा। त जनचेतना र विकास चाहिँ हामीलाई जरुरी छ। यही हिसाबले सम्पूर्ण नेपालको दाजुभाइ दिदीबहिनी, बाबु नानीहरूलाई चाहिँ म आग्रह गर्दै हामीले देशलाई छिटै विकास गरौँ भन्ने म मेरो विचारहरू दिन चाहन्छु। हवस्, धन्यवाद।